अर्को खुट्टा लाउनु लागेको।
काका, आउनु त तपाईँ यहाँ सुँगुरको
लिएर व्यवस्था गर्ने हो। खुट्टा।
गाह्रो छ। ए, चलेगा, चलेगा।
चलेगा होइन, यो धेरै खोटो बनाउँछ नि।
ए, यस्तो त के? होइन त, यो मुनि राख्नु है त। त्यही भएर मुनि राख्नु। एकछिन यो राख्नु त, यो सकेपछि। यो सकौँ अनि यो हटाउँ।
यो यहाँ पोल्नु थालौँ है त। यो त जाँदैन त।
यहाँले त भाइ, यो मुनिबाट चाहिँ घोप्टो बना। मुनिबाट।
मुनिबाट? यो काठ उचाल्नु पर्ने भयो त।
होइन, हामी उचाल्छौँ कि। त्यो तपाईँहरू खुट्टा उचाल्नु त, हामी यो उचाल्छौँ।
यो उचाल्छौँ।
यो यता पनि।
पारी र पारी एउटा एउटा मात्रै राखेर हुन्छ।
काम गरेन भने।
हजुर? त्यो बिचको नराखेर हुन्छ।
दुइटाले हुन्छ?
वारिपारि भयो हुन्छ। त्यो बिचको हुन्छ, होइन?
हो कि? मैले सुनेको।
ल, हुन्छ।
पछाडि चाहिँ छोडौँ है, फेरि पहिला यो खुट्टाभन्दा टाउको लागेको हामीले, होइन? ल,
के छ?
केही थिएन भन्छ, बिमारी भयो, घरमा बस्यो।
राबुलेको।
भाँच्यो भने भाँचिन्छ, होइन? चढाउने चिज केही हुँदैन।
झर्ने
सुर्जालाई सुहाउने कुरो हो। हामी त छोयो, उचाल्नु सक्ने, त्यति हात गर्छ।
त्यहाँ भन्दा नबोल है।
सुर्जाले भन्नुभयो।
मलाई यहाँ भतिजो भने हेप्छ। ए, भतिजो भनेर हेप्ने?
हजुरले म चित्त चिन्नु सकिनँ।
भनेपछि बिहामा मिठाईले खाने हो, घरमा गएपछि।
सुप आउने तरिकाले बनाउँछ।
केमा हाल्नु?
आइडिया छ, सिकाएको थियो तर हुन्छ हुँदैन है।
भइहाल्छ।
एक्लै आफैले गरेको आइडिया हो। केटाहरूले सिकाएको भने त आइडिया भइगयो।
कराते चाहिँ हाम्रो लीला भाइलाई चाहिँ सिकाएको छैन भएको होइन?
त्यसलाई म सिकाउनु भनेकै आउँदैन। आउँथ्यो होला पनि, तर भक्तराज काका घरमा आउनै डर लाग्छ के। अब काकालाई त
त्यो त डराउनु पऱ्यो नि, केटाकेटीमा टिप्स गर्छौ त, आज भोलिको भविष्य सम्झिन्छौ त।
त्यो अरे निस्किन्छ, निस्किन्छ, तर त्यहाँ निस्किनु हुँदैन। अब कारणले के कारणले उम्केर त्यो काकीले हानेको परेको झट्टै आफ्नै टाउकोतिर बज्यो भने त राम्रो हुँदैन।
घरमा कराई कसैले पनि हान्दैन। हान्नुको लागि
त्यसै खालि भिडाउनु पऱ्यो, भरे कटाउनु।
अनि दुई दुईवटाले गर्छु भन्नु होला।
जान त काँडा
खुकुरी सानो माथि छ भाइ।
यसलाई धुने अवस्था।
कसै लु तपाईँले एउटा अलिक ठुलो थाल।
बढाउनु पर्थ्यो रहेछ। हजुर।
हामी दुईजना प्याक
यो यहाँ हाल्दै भरे।
यो मसी त्यसमा राखौँ, त्यो बोरा चाहिँ उता भूपेन्द्रलाई दिउँ त, उता हो, त्यसमा काट्दै हाल्छ।
भएको भएको पो गर्ने त भाइ। कोही बेला हामीले तेरो जस्तो धेरै दाँत भयो भने दाँतमा
अहिले पनि हाम्रो खन्थरी बाजेको छ लास्टमा चाहिँ आएको भक्तराज पेनको गोजीमा।
टाउजर लाग्छ भने टाउजर ढिलो छ।
लोकबहादुर दाइले भन्नुभयो
सुँगुरको दाँत झिकेर खन्थरी बाजेर लगाइदियो, खन्थरी बाजेर बाजेर आँखा जात्रा गर्नु भन्नुभयो लोकबहादुर दाइले।
मेरो आँखा चाहिँ झिकेर गोरु लगाइदियो नि त, गोरु अनि गएर भन्नुभयो कि
अहिले त के अरे उसले गर्दा नेटले गर्दामा के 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 टेलिसिरियलले सबै आउँछ। थाहा पाएको थियौँ भने त कहाँ निम्तो गरिराख्नु पर्थ्यो दाजुभाइ। पाइएन।
होइन,
हजुर हजुर।
करिब करिब अहिले त सबैतिर यस्तै छ।
अहिले नयाँ सिस्टम। अनि त्यो सबै इष्टमित्रलाई स्वास्थ्यलाई फाइदा भयो। के भएको थियो भन्छ, त्यो जुत्ता पो लगाएको थियो भन्छ।
जुत्ता बनाएको थियो
यस्तो राँगा भैँसीको परिकार चाहिँ नेवारले बनाउँछ।
ए कहीँ दिन दादा के छ यहाँ हामी हेर्छु र।
त्यो बिहानदेखि होइन, म त भइभरि आएको थिइनँ, बिहानदेखि गरिरहेको थिएँ, त्यस्तो केही आउँदैन मासतिर।
हात हतियार चलाउने मान्छे चाहिँ पछाडि चाहिँ होइन नि त।
हामीलाई देखेको छैन उनीहरूले।
गोर्खालीले बम्फो बोकेछ भनेर
होइन, यस्तो ढाका टोपीसँग डराउने केटी मात्रै हुन्छ क्या।
कि बुढो पाखो बोलिन्छ भनेर।
ब्रेकअपमा आउने डराउँदैन, नत्र भने फर्स्ट लभ भनेको नयाँ।
फर्स्ट लभ सेकेन्ड लभ भन्ने चाहिँ हामीलाई चाहिँ थाहा
तपाईँलाई थाहा छैन भने मेरो बाहुलीहरू पर्छ, साम्पाङहरूसँग ट्रेनिङ लिनुपर्छ।
गोर्खाली पो कस्तो
यो ढाका टोपी चाहिँ नेपाली फर्कीको पिलावटी त ठिटाहरूले मात्रै हो।
त्यस्तो होइन, तपाईँको चाहिँ तपाईँ ठिटा हो, युवा हो तपाईँ। बुढो मान्छे भएर यस्तो युवामा आउने।
मेरो लागि सिधै लगाएको खुट्टाले पाउने आएर तिम्रो आँखा बाउली है, आँखा खुट्टा मार्नु है।
हुन्छ दाजुभाइ भएको हाम्रो यहाँको छिमेकी। अनि हाम्रो ज्वाइँहरूलाई सोध्नुहोस् रामु कसरी बोल्छ भनेर।